हेलो एन्ड नमस्ते, good morning everyone from Baglung है। अहिले चाहिँ हामी बागलुङ छौँ, बागलुङको। अनि यहाँ चाहिँ कालिका मन्दिर जान लागेको पूजा गर्नलाई। अनि बिहान अहिलेको टाइम कति भएको छ बिहान टाइम अहिले?
6:47।
6:47। हिजो चाहिँ वाइल्डै ठगाइ लाग्थ्यो मलाई चाहिँ। हिजो यस्तो निद्रा लाग्यो नि मलाई। अब निद्रा के लाग्यो भन्ने र गर्मी कोठा अनि अलिकति सुताइमा चाहिँ अलि कम्फर्टेबल चाहिँ भएन मलाई हिजो चाहिँ। सो ठिकै छ, अब चाहिँ टक्क लाएर पूजा गरिन्छ मन्दिरमा। त्यसपछि चाहिँ आज सिधै बुर्तिबाङ, बुर्तिबाङदेखि फेरि म चाहिँ आज पाल्पा नपुगी भएको छैन, आज चाहिँ पाल्पा पुग्नै पर्छ। अनि भोलि बुटोल। त्यही हो, एकदम मजा आयो राइड त, तर अलिकति ठगाइ। तर हिजो किन त्यस्तो ठगाइ लागेको नि, त्यस्तो बाटो त्यति नराम्रो त होइन, बरु पाल्पादेखि पोखरासम्म आउँदा बरु त्यस्तो फिल भएको थिएन, तर हिजो चाहिँ वाइल्ड ठगाइ लागेको फिल भयो।
बाटो राम्रो थियो।
अनि राति फेरि पङ्खा चल्दो रहेछ, सुस्त मनस्थिति, मलाई निद्रा नलाएर वाइल्ड।
पङ्खा कसरी चल्दो राजा? खेस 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 बिस्तारै त्यो पङ्खा ल्याएर हामीले फु गर्दा नि त्यति त्योभन्दा बढी हावा चल्थ्यो।
ए कुरै नगर्नु के भेना। अनि त्यही हो।
र अर्को कुरा चाहिँ साला भेनाले राति पालो पालो गरौँ भनेर सालाले मान्दैनन् कि, उनी सिधा मैले घुमाइदिने।
ए सो मलाई चाहिँ यहाँको एकदम बेस्ट लाग्ने भनेको चाहिँ ठ्याक्क के जङ्गलको टक्क बिचमा चाहिँ बाटो है। सो म लास्ट टाइम भनेको चाहिँ लगभग कति 4-5 महिना अगाडि आएको थिएँ। अनि आएर यहाँ चाहिँ पूजा चाहिँ गरेन, बाहिरबाट ढोगरेर चाहिँ गएको थियो। अहिले चाहिँ अब पूजा गर्ने टक्क लाएर अनि आज चाहिँ मन्दिर आएको छौँ बिहान बिहान। अनि यहाँ पूजा गरेर खाना खान सिधै बुर्तिबाङ पुगिन्छ होला होइन हामी।
यस
त्यही हो, खाना खान सिधै बुर्तिबाङ। अनि बिचबिचमा यसो रेस्ट लिँदै खाजा खाँदै रेस्ट लिँदै जाने हो।
खाजा साजा खाइन्छ।
अनि यहाँदेखि लगभग छ होला 50-55 किलोमिटर जति। ल अहिले भेट्छु एकछिनमा।
टिका लानुहुन्छ र घरमा
हजुर, टिका लानु पायो भने।
टिका थापामा एउटा छेउमा वहीँ प्लास्टिकमा हालिदिन्छन् बाबु।
हजुर, यो खास चाहिँ यो सिन्दुर चाहिँ घर लिएर जाने हो।
घरमा लगेर अनि त्यहाँबाट हाम्रो लाउने चलन हुन्छ नि, हाम्रो हिन्दू धर्म अनुसार आइमाईहरू लाउँछन् नि,
यो किन लाउने हो?
हजुर हजुर।
त्यो लाउनु। त्यो रातो नलाउनेहरूले हो बाबु,
ए ए
रातो नलाउनेहरू हुन्छ।
ए पूजा गरेर नि सकिसक्यो हाम्रो चाहिँ। अब ठिक छ भेना, सक्यो त होला नि होइन, अरू के गर्ने र। अब टक्क लाएर अब चाहिँ फर्किन लाग्यो हामी चाहिँ। हाम्रो ल तपाईँहरूलाई म चाहिँ यहाँको कालिका मन्दिर देखाइदिन्छु होइन। यस्तो दामी छ यार, यस्तो जङ्गलको बिचो बिच के है भेना, जङ्गलको बिचो बिच छ क्या है, अति दामी।
अति दामी
So Baglung Kalika is one of the Hindu धर्मको लागि एउटा सबैभन्दा ठुलो मन्दिर मानिन्छ। सो वर्सिप गर्नलाई
बाक्लुङ कालिका
बागलुङ कालिका। हामी चाहिँ अहिले यहीँ छौँ।
बाउलुङ हामी डराउनु फेरि।
अनि बागलुङ हो नि हामी त फेरि। ल सही हो साथीहरू, अब चाहिँ हामी बागलुङदेखि चाहिँ निस्किन लाग्यो। अब यात्रा फेरि अब भेनाशालाको यात्रा जारी क्रममा।
अब जुन रमाइलो यात्रा राम्रो ठाउँमा।
यस हामीले चाहिँ यहाँ पेमेन्ट सेमेन्ट गऱ्यौँ, अब चाहिँ निस्किन लाग्यो। रेडी भइसक्नु भयो भेना, है टक्क लाएर झोला बोकेर। म पनि अब यहाँबाट निस्केर।
चाबी मैले सिट खोल्न बल्ल जान्थेँ कि बिहान
चाबी कहाँ छ? किन अहिलेसम्म आउँथेन र?
सिकाइदिएको थिएँ त अस्ति नै,
ए तेरिका हातमा
मैले उकाएरै भट्काइदिएको थिएँ नि त। अनि
तिमीले त उक्काउँछौ के पुरै। सही हो सही हो। ल अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब सिधै हामी कुन ठाउँमा गएर भेटिन्छ?
घोडा बान्ने
घोडाबाने, घोडाबाने, तिन पाने, रक्सी पाने, सबै के के हो अब।
चार पाने
अनि त्यसपछि गलकोट पनि यसो बस्नुपर्छ त्यो डाँडामा भेना, यस्तो दामी ठाउँ छ कि मलाई एउटा मन परेको ठाउँ।
त्यही हो कि कसम चाहिँ त्यही हो।
ए हो, गलकोट झर्ने बेला के त्यो माथि डाँडा छ नि, भयो भेना हो।
त्यहीमै हो कि।
ल सही हो। ल अब एकचोटि अहिले बाटोमा भेट्छु म होइन। अनि यताको बाटोको कन्डिसन कस्तो छ बागलुङदेखि यता जानलाई त्यो पनि देखाउँछु, सो हेर्दै जानु होला। फेरि अहिले चाहिँ हामी घोडा बान्ने ठाउँमा छौँ। अनि यहाँ चाहिँ एउटा दामी आर्मी क्याम्प रहेछ कि बबाल। अनि त्यसपछि त्यहाँ चाहिँ भिडियो खिच्न पाइएन। अब यहाँदेखि चाहिँ हामी ओह्रालो लाग्न लाग्यो। यो चाहिँ हाम्रो आर्मी क्याम्प बस्ने ठाउँहरू होइन, त्यो त देखाउन त हुन्न यार, हाम्रो ऊ हो नि, के गरे के भन्छ, हाम्रो देशको सम्पत्ति हो नि होइन।
देश रक्षक।
देश रक्षकहरूको बारेमा चाहिँ धेरै बयान नगर्ने हामी भन्न सक्दैन कि त्यो इजी हो। त्यो चाहिँ यहाँ धन्यवाद लेखेर यस्तो दामी के। मलाई फेरि यो यस्तो ठाउँहरू त यति बवाल मनपर्छ कि
चिसो कस्तो चिसो छ नि यहाँ,
चिसो छ, ओह्रालो झर्दैछ। अब यहाँदेखि चाहिँ हामी सिधै गलकोट पुगिन्छ यो बाटो सिधै ओह्रालो झऱ्यो भने। अनि मलाई यहाँको एकदम मन परेको भनेको चाहिँ के हो भन्दाखेरि बाटोको साइड साइडमा पुरै बाटो यस्तो छ के बाटो यार, के भन्ने, यो कसरी खुल्लिन्छ भने के।
बाटो भयो ठुला ठुला हेर न।
अनि यो जङ्गल हरियाली यति बबाल देखिएछ, यति बबाल, यति राम्रो। आहा, भेना झन् यो
मायालाई दिने थिए फुल जस्तो जुवान
यस्तो बबाल यस्तो। तर तल तुवालो लाथ्यो, तल चाहिँ तुवालो लाथ्यो साथीहरू होइन। अनि यहाँ आएपछि चाहिँ छुट्टै आनन्द, यस्तो चिसो हावाको फ्रेस फ्रेस रिफ्रेसमेन्ट, त्यही हो।
भएन।
अनि बाटो त वाइल्डै अफरोड रहेछ, यस्तो दुःख पाइयो।
तर एउटा कुरा थाहा छ नि साला तिमीलाई, हाम्रो निद्रै पुरा भएन कि कहिले नि।
हजुर है, हिजो अस्ति पोखरा तपाईँ सुत्नु पाउनु भएन, हिजो म सुतेन राम्रोसँग। अब घरै गएर पाल्पा गएर यस्तो मजाले सुत्छु नि मेरै कोठामा गएर आनन्दले है। देख्न सक्नुहुन्छ, मलाई चाहिँ वाइल्ड मन पर्यो यार यो ठाउँ चाहिँ। खोइ खोइ यो बाटो बल्ल अहिले हामीलाई चाहिएको जस्तो बाटो पाइयो क्या यहाँ चाहिँ। बबाल रमाइलो ठाउँ छ यार यो त यार, क्या मन पर्यो यार यो ठाउँ त मलाई। यो चाहिँ
रङ्गेनी
रङ्गेनी हो, रङ्गेनी भन्ने ठाउँमा आयो। अब चाहिँ अलि पर गएर चाहिँ हामी खाना खान्छौँ। अनि अब भोक लागिसक्यो, अहिले चाहिँ लगभग टाइम चाहिँ 9:45 भइसक्यो रहेछ अहिले त। 10 बजीभित्र चाहिँ खाना खानै पर्ने हुन्छ किनकि भोक लागिसक्यो। अब टक्क लाएर खाना खाने ठाउँमा गएर भेट्छु। यो बाटो त वाइल्ड मजाको बाटो, त्यही माथि टक्क लाएर साइड साइडमा रुखहरू, यस्तो चिसो हावा आइरहेछ नि, यति आनन्द फिल त मलाई अहिले लाइफमा कहिले भएको थिएन यार। कहाँ हो भेना रोक्ने भन्नु है, अलि पर हो।
अहिले पर पर
ल हामी चाहिँ अहिले घोरेपानीमा टक्क लाएर खाना खान लाग्यो।
हजुर
अब भोक लागिसक्यो होइन साथीहरू, अब के गर्नु, अब खाना हान्नै पर्यो।
अर्को
टक्क लाएर यहाँ चाहिँ मासु पापड त्यही हो। भेना यता खाऊ कि तिमी पनि हो र।
त्यो उठाएर आउने क्या, कति ढिलो गर्नुमा कति ढिलो गर्नुमा साला अनि कहाँ उडेर आउने हो र।
मान्छेको यहाँ दिमाग खराब पक्कै।
चारवटी मेरो डर परेन, म आउँदैन भनेको
के भने त
हुन्छ। यहाँ बाइकको भाइजर खसेछ, ग्रिल उडोकमा बन्छ अरे।
ए पुग्छ ब्रो।
अनि रोल पाएका हुन् फेरि मान्छे त दाङमा बस्ने
मैले फेरि धेरै खाँदिनँ साथीहरू, अलिअलि हो, भेनाले जस्तो त खान सक्दिनँ म।
सालाले धेरै खान सक्दैनन्, दुई थाल चाहिँ दबाएर फेरि। तिमी आफै भन्नुपर्छ क्या, मैले धेरै खान सक्दिनँ साथीहरू, दुईचोटि तिनचोटि थपेपछि खानै सक्दिनँ मैले।
हो दुई चोटिसम्म थप्छु, त्यसपछि त भातै जान्न, अनि भातै जान्न के।
मिठो मिठो हुन्न हो।
दुई टोप्ला घिउ चुहाइदियो त झन् भरि मिठो हुन्थ्यो यार मलाई त।
छैन होला।
म चाहिँ घिउ फेरि फेभरेट हो कि भेना मेरो।
अब बुबी गरेर खाने के हो,
अँ होइन,
जति भने हुन्छ
त्यही भयो
छालभरि हालिदिन्छ नि यार,
हो, त्यस्तो त खानुहुन्न,
जति खान्छ छाल हुन्छ नि के भन्नु।
आफ्नै गाउँको मान्छेहरू हुन्छ नि त उता त। मलाई फेरि खाना खाएन भने फेरि लास्ट साथीहरू होइन, लास्टै गाह्रो हुन्छ।
टाइममा खायो भने टाइम
सो ल त्यही हो, अहिले खाना खाएपछि भेटौँला एकैचोटि। त्यस्तो
सालाले यहाँ भात खाएको देखाएको के भनेर चाहिँ भिडियो अब 30 मिनट 32 मिनट पुऱ्याउनलाई हो, खाएको पनि देखाइरहेछन्, तर तपाईँले भोक लागेकोलाई चाहिँ नहेर्नु होला।
भोक लागेको मान्छेले हेऱ्यो भने त सिधै मेरो भात खोज्न आउँछ त्यहाँ मोबाइलबाट, थाहा छैन मेरो।
हिजो एक करोड भेटाए जस्तो कुरो गरेको।
तर भेना सालाको गफ फेरि मिठो हुने कि। सही हो।
साग दिउँ न साग।
त्यही अहिले भेट्छु, धेरै मुख नलोभ्याउनु मेरो खुवाइ देखेर। ल है साथीहरू, हामी चाहिँ लाग्यो अब घोरेपानी। के हो यो? भ्यू टावर भ्यू पोइन्टबाट चाहिँ हामी खानासाना खाएर लाग्यो।
यो भ्यू टावर भ्यू पोइन्टबाट
Thank you so much for your sponsor दाजुहरू है, पुलिस दाजुहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ हामीलाई मिठो खाना खुवाउनु भयो। अनि खास त हामीले आफै पैसा तिर्ने भन्ने कुरो होइन थियो, तर चाहिँ दाइहरूले माया अब भेनालाई चिनेको भएर, अनि भेनासँग हिँड्नुको फाइदा फेरि एउटा चाहिँ के छ भन्दाखेरि जहाँ पनि त्यस्तै के, लगभगै हामी पोखरा आइयो, पोखरा पनि फ्रीमा बस्यो, फ्रीमा खाइयो, त्यसपछि बागलुङमा चाहिँ थोरै पैसा खर्च भयो, अब किनकि चिनेको माता आइएको थिएन नि त।
जहाँ पनि त्यस्तै त्यस्तै भइरहेको छ क्या साला है ड्राइभरसँगै।
अनि बागलुङमा चिया बिहान चिया चाहिँ फ्रीमा खाइयो, जहाँ पनि के हिँडेपछि।
मौकाले भेट भएको क्या यस्तो यस्तो जहाँ पनि।
अनि त्यसपछि उताबाट आउने बेला ठ्याक्क उता पनि आउने बेला पनि उहाँ पनि चिया खान रोकेको थियौँ, त्यहाँ पनि अब चिनेको भएर उहाँहरूले चाहिँ पैसै लिनु भएन। अब त्यो माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद होइन। सो एकदमै Baglung, तर बागलुङ पोखरा होइन, स्याङ्जा यो जिल्ला तिनवटा जिल्लाले चाहिँ यस्तो मिठो माया देखायो नि हामीलाई साथीहरू, एकदम के व्यक्त गर्नै सक्दैन म चाहिँ यो कुराहरू।
I love you so much.
बबाल रमाइलो भयो। हामी चाहिँ साथीहरू अहिले झाँक्री स्थान भन्ने ठाउँमा आइसकेछौँ होइन। सो ठाउँ चाहिँ यस्तो दामी रहेछ। यहाँ चाहिँ म के भन्छ त्यसलाई, मौरी पालन गर्नुभएको रहेछ। सो झ्यापो बोली नै नफुट्ने कि यार, के भएको हौ। अनि यो चाहिँ स्कुल एरिया यहाँ चाहिँ, त्यही भएर अलि सावधान भएर चलाइदिनु पर्छ। ओए कस्तो बवाल ठाउँ रहेछ त होइन। अनि आज फेरि अलिकति साथीहरू टुवालोले गर्दाखेरि चाहिँ अलिकति त्यो टाइपको भ्यू चाहिँ हेर्न पाइएको छैन, तर जे होस् राम्रै छ यो ठाउँहरू चाहिँ बवाल रहेछ यार। यस्तो माथि डाँडामा के, अहिले चाहिँ हामी सिधै तल ओह्रालो झर्दैछौँ, यस्तो बवाल छ नि ठाउँ त, आम्मामा इमेजिनै गर्न सक्नुहुन्न क्या तपाईँहरूले त यार यो बाटो त। आहा, यो चाहिँ झाँक्री स्थान रहेछ क्या, झाँक्री स्थान। यो पहिला झाँक्रीहरूको लगभग यहाँ धेरै नै झाँक्रीहरू छन् होला के, त्यही भएर नामै झाँक्री स्थान राखेको होला क्या भेना होइन र। यहाँ चाहिँ भनेपछि झाँक्री लामा झाँक्री धामी यस्तो चाहिँ धेरै नै मान्दो रहेछन् क्या यो गाउँमा। अब त्यही त हो। फाइनल्ली अहिले चाहिँ भर्खर बुर्तिबाङ आइपुगेछु म चाहिँ। अनि अहिले चाहिँ टाइम 1:30 भइसक्यो। अनि हातमा छ म्याङ्गो स्मुदी। लास्ट गर्मी छ यार, बुर्तिबाङ पनि यस्तो गर्मी भनेपछि अब पाल्पातिर पनि लगभग यस्तै नै होला। अनि बाहिर बसिरहेको थियौँ अहिले चाहिँ। यो होटलको नाम चाहिँ के हो भेना? ब्याम्बो हो, Bamboo cottage.
Bamboo cottage.
अनि भेना चाहिँ यहाँ एकदम मजाले चाप्दैछन्, के खानु लाग्छ हो भेना त्यसो?
यो भित्र घेरा छ क्या?
बुर्तिबाङ आइपुग्यो। अब चाहिँ यहाँदेखि चाहिँ म फर्किन्छु। अब यहाँदेखि चाहिँ अब भेनाशालाको चाहिँ छुटपाट हुँदैछ हाम्रो चाहिँ, होइन भेना? अब भेना जानुहुन्छ ढोरपाटन, म जान्छु पाल्पा। हाम्रो यात्रा यहाँसम्मलाई मात्र थियो आजको लागि। अब
छिट्टै भेट हुन्छ,
हप्ता दिनपछि फेरि भेट हुन्छ हामी साला भेनाको। जस रमाइलो भयो अहिले यो टुर चाहिँ, बबाल रमाइलो आयो। एकदम एडजस्ट गर्नु पऱ्यो योपालि त, धेरै एडजस्ट गर्नु पऱ्यो होइन भेना योपालि त।
अझ रमाइलो हुन बाँकी नै छ।
गर्मी मलाई खप्नै खपेन कि। अनि यस्तो दामी के बुर्तिबाङको भ्यू है, तल चाहिँ खोला, खोलाको साइडमा हामी कटेजमा, अनि त्यहाँ चाहिँ भाइ बहिनीहरू ठ्याक्क पौडी खेल्दै थियो, अहिले त सकिसक्यो रहेछ।
नमस्ते, म अभागी नेपाली। हामी चाहिँ अहिले बुर्तिबाङ आइसक्यो। बुर्तिबाङबाट म ढोरपाटन जान्छु, साला चाहिँ पाल्पा पुग्ने। रमाइलो भयो यात्रा, फेरि छिट्टै भेट हुनेछ।
एकदम
गर्मी चाहिँ लास्टै छ, लास्ट गाह्रो भइरहेको छ, राम्रोसँग निद्रा सुत्न पनि पाएको छैन।
बवाल लास्टै गाह्रो।
अनि
अझै यता त ठिकै हो, गुल्मीतिर कस्तो होला सोच्नु न भेना।
कस्तो होला, सबैजनालाई धेरै माया है।
धेरै माया ल भेना, ल नरोके भेना, नरोक, केही हुन्न। ल अब चाहिँ म यहाँबाट चाहिँ निस्किनु लाग्यो।
गाडी कहाँ ढोरपाटन हो?
यो ढोरपाटनकै हो। म चाहिँ निस्किनु लाग्यो अब यहाँदेखि चाहिँ। अनि भेना जाने गाडी लगभग यही होला मेरो स्कुटी यहाँ। अब यहाँदेखि चाहिँ म पाल्पा फर्किन्छु। त्यही हो, लास्ट गर्मी छ यार, बुर्तिबाङ पनि यस्तो गर्मी कसरी जाने हौ, गाह्रो हुन लागिसक्यो। अब सिधै पाल्पा गएर भेट्छु म तपाईँहरूलाई एकैचोटि। यो चाहिँ हाम्रो बुर्तिबाङ, यो चाहिँ हाम्रो गाउँ जाने, मेरो गाउँ जाने बाटो चाहिँ यो हो। यहाँदेखि टक्क तपाईँहरू चाहिँ यहाँदेखि आएर यस्तै ढोरपाटन यताबाट जान मिल्छ। यो चाहिँ ढोरपाटन जाने गाडीहरू चाहिँ यहाँदेखि टक्क उता ढोरपाटन, गाडी खोला, गुलुङ सब यही बाटो जान्छ होइन भेना? ल भेना भेट्दै गरौँ ल है त।
ल
ल ह्यान्डसेक हानौँ। कुन गाडी है त?
गाडी चाहिँ हेर्नुपर्छ यार, कुन हो,
हो ए ल
प्याक गरिदिनु पऱ्यो।
ल बाई बाई गाइज। ल साथीहरू अहिले चाहिँ म उर्ली खोला भन्ने ठाउँमा आएको छु। अनि मैले तपाईँहरूलाई चाहिँ पहिला एकचोटि आउँदाखेरि देखाएको थिएँ नि त, अनि त्यति बेला चाहिँ खोला चाहिँ कालो थिएन कि। अनि यो देख्न सक्नुहुन्छ यस्तो कालो छ नि यो खोला, ए भगवान् यस्तो डेन्जर छ कि यो खोला चाहिँ, कालै हो कि, जति बेला पनि कालो नदी बग्छ कि यहाँ चाहिँ। अनि अस्ति आउँदाखेरि चाहिँ थिएन, अहिले चाहिँ रहेछ। दामी रहेछ यार यहाँ त, बबाल रहेछ। गर्मी त गुल्मीको गर्मी त नसोधौँ यार, यस्तो गर्मी छ यार। त्यो छिटो छिटो यहाँ पुल बन्दै हुन्थ्यो, अस्ति पनि बनाउँदै थियो, अहिले पनि बन्दैछ। अब कहिले हो, तर लगभग लगभग साथीहरू 95% बाटो चाहिँ वाइल्ड राम्रो भइसकेको रहेछ, पिच चाहिँ सबै भइसकेको छ। लगभग गुल्मी पनि लगभग पिच हुन लागिसकेको रहेछ। गुल्मी चाहिँ वाइल्डै अप्ठ्यारो थियो बाटो, अहिले चाहिँ दामी भएको छ। सो तपाईँहरू आउन सक्नुहुन्छ भिजिट ढोरपाटन। अहिले चाहिँ मनसुन ट्रेक हुँदैछ। सो जोइन अस, हामीसँग पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यस्तो कोही साथीहरू छ भने आउनुहोस्। मेरो उबाट मेरो भ्लग हेरेर कोही आउन चाहनुहुन्छ भने मनसुन ट्रेकको लागि, सो ढोरपाटन मनसुन ट्रेकको लागि, सो इक्विपमेन्टहरू हामी आफै एभाइलेबल गरिदिन्छौँ। अनि त्यसको चाहिँ थोरै चार्ज लाग्छ होला। सो do visit. अनि मलाई चाहिँ टिकटक या इन्स्टामा म्यासेज गरेँ या फेसबुकमा म्यासेज गरे हुन्छ। अनि सबलाई थाहा नै होला, मेरो फेसबुक आइडी कुमार पुन छ, टिकटक @kumarpun69, अनि इन्स्टा पनि कुमार पुन छ। सो do visit है, सबैजनाले गएर माया देखाइदिनु होला, त्यस्तै गरी सपोर्ट गरिदिनु होला सबैजनाले। त्यही नै हो, अहिले भर्खर उर्ली खोला आएको छु, अब धेरै टाढा चाहिँ छैन, लगभग आधी घन्टामा चाहिँ म रेडी पुगिदिन्छु होला। त्यहाँदेखि चाहिँ अब सिधै घर 1 घन्टा लाग्छ त्यहाँदेखि त उता यार, वाइल्ड टाढै छ अझै, अझै 1.5 घन्टाको बाटो हो, आधी बाटोभन्दा धेरै तय गरिसकेँ। सो तपाईँहरू पनि यसो बुकी ट्रेकको लागि चाहनुहुन्छ भने हामी चाहिँ उपलब्ध गराउन सक्छौँ है। सो हाम्रो भेना हुनुहुन्छ ढोरपाटन कपिट ब्लग। सो तपाईँहरूले उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ अनि मलाई सम्पर्क गर्दा पनि हुन्छ, म कुरा गरिदिन्छु। र त्यही नै हो, अब यहाँबाट चाहिँ निस्किन लाग्यो। म तपाईँलाई यहाँ कालो खोला बग्छ भन्ने देखाउँछु भनेको थिएँ कि, त्यही भएर के माथि चाहिँ के माइनिङको काम हुन्छ कि के हो कुन्नि, मलाई अचम्म लाग्छ अरे यो खोला देखेर। या वाइल्ड गर्मी यार, यस्तो गरेर ऊ त्यो पानी ऊ त्यो खोलामा गएर त चुप्लुङ हानौँ जस्तो हुन्छ, तर के गर्नु। ल अहिले भेटौँला साथीहरू घरै पुगेर। ल साथीहरू, फाइनल्ली म चाहिँ घर आइपुगेँ। घर आएको त अघि नै हो, 5:30 बजीतिर। अनि आएर खाना हल्का कपडा सपडा फेरेर फ्रेस भएर बसेको, अनि नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर अनि यत्तिकै बसेर कपडा सपडा चेन्ज गरेर अनि भर्खर अब चाहिँ सुत्न लाग्यो, लास्ट थकाइ लाग्छ। अनि त्यत्रो यात्रा गरेर नि त, अनि लगभग बागलुङदेखि बुर्तिवाङ, बुर्तिवाङदेखि पाल्पा आउँदाखेरि त वाइल्डै थकाइ लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ सुत्न लाग्यो, कोठामा आइसक्यो। अनि गर्मी गर्मी नै छ पाल्पा पनि लास्ट नै। त्यही हो, अब यो भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, भन्नै पर्दैन, तपाईँहरूले धेरै नै माया देखाइदिनु भएको छ मलाई। So see you in next video. अब चाहिँ चाँडै नै बुकेको भ्लग आउँछ, तपाईँहरू पनि यस्तो मजाले हेरिदिनु होला मेरो भ्लग, साथ सपोर्ट दिनु होला।